नगोडे हो खुकुरी पनि हानिदिन्छु, नगोडे हो खुकुरी पनि हानिदिन्छु, नगोडे हो खुकुरी पनि हानिदिन्छु। मेरो पैसा त्यत्रो खान्छ अनि हान्नु परेन। तपाईँहरूले बरु उहाँ के अरे दिदीले यसो भेट्यो भने बरु तपाईँहरूले पनि म चेक खर्च दिउँला, यसो भेट्यो भने टाढाबाट ऊ गरिदिनु त, म च्याप्प समातेर म आफै हान्छु नि। त्यसलाई पोलेर कान्छ।
हजुर हजुर।
हेर्नु मिठो भाइहरू, मैले त कान्छ भन्छन् है, तपाईँहरू त सरहरू भन्नुपर्ने हान्ने नै हो।
अँ, हान्ने नै हो,
मेरो पैसा त त्यत्रो खान्छ भने त्यसले हान्ने समातेर हान्नु सक्दैन, मैले ढाल्ने के अरे दुनियाँ दाना केलाएर उहाँ पकाएर दुनियाँ गरेर दिनुपर्छ।
ढाल्ने।
फेरि पनि मैले मुतो खेल्न कहाँ सक्छु त? छ उहाँ के अरे कागज गरेको छ।
अँ,
अनि दिदी उहाँ के अरे यो बेलामा तपाईँ पैसा लिन आऊ भने उसले समातेर मैले होटलमा राखेर कागज गरेको थिएँ। सर भन्नु जान्दैन के, म त गाउँले पाराले बोल्छ।
होइन ठिकै छ। होइन ठिक
अहिले त नारीको छ त, तपाईँ के भन्नुहुन्छ?
छ नेपालमा त छ।
जहाँ गए पनि नेपालमा नारीको चलेको छ कि छैन? होइन र, म त आमा हो नि त, आमा।
अँ, उम्, ए
बाघलाई गाउँ गाउँघरमा पनि काल्ला मुनि घाँस काटिरहेको छ, काल्ला माथि घाँस काटिरहेको छ।
बाघ त साथी हो भन्नुहुन्छ दिदीले।
बाघलाई त मार्न पाइँदैन नि दिदी,
पाइँदैन त पाइँदैन।
बाघ माऱ्यो भने त जेलमा।
बाघ त मार्नु पाउँदिनँ, लखान्नु त पाइगयो नि।
अँ, ए ल ल भाइ।
ऊ देखेर म डराउँछ, म देखेर ऊ डराउने होइन र पनि।
अँ
के अरे आमा पहिला गए भन्ने रहेछ भन्छ मलाई फेरि, आमा त पहिल्यै गएको त हो।
ल,
त्यस्तै होला, हाम्रो आमा 70 वर्षमा गएको।
मम्मीको उमेर अलिकति बढी भयो, तपाईँ पनि त भाग्यो भनेपछि त पहिल्यै गएर बिहे भएर नि त तपाईँको नि।
म भागे पनि म त एक्लो अहिले के अरे के भन्छ नि, गएर थपक्क बसिरहेको छ नि। मेरो नाता नातिनी त दुइटा छ भने त्यो पहिला जाने सुहाउँछ?
अँ, सुन्दैन।
सुहाउँदिनँ कान्छ, सुहाउँदिनँ।
अँ, बोलचाल छैन अहिले, फोन छैन।
अब अहिले म छैन, अहिले म छ नि, म के अरे बिहे गरेर जान सुहाउँछ?
अँ, ज्वाइँसँग चाहिँ।
सुहाउँदैन नि कान्छ हो।
दर्शकबिन, यति बेला हामी चाहिँ काठमाडौँबाट तीन पिप्ले हुँदै यो नागडोल, सानोकोट नजिकैको यो नागडोल भन्ने ठाउँमा आइपुगेका छौँ। अहिलेको एकदमै चर्चित भाइरल दिदी माइली दिदीको हाँस फार्ममा आइपुगेका छौँ।
फेरि भइहाल रे,
तपाईँ दिदी एकदमै भाइरल हुनुभएको छ नि।
भाइरल त भएको छ नि, के गर्नु, मेरो पैसा आएको छैन, पैसा आउनु पऱ्यो के भाइरल भएर।
अँ, ए हामीले सुनेको तपाईँको पैसा ठगले ठगेको छ अरे हो?
ठगेको छ त,
तपाईँले यत्रो दुःख गरेर पालेको हाँसबाट ठगेको?
हाँसबाट ठगेको त हो नि, पैसा लगेर।
हाँस लगेर कि पैसा लगेर? पैसा लग्यो?
छोरा उहाँ के अरे विदेश पठाउने भनेर छ नि, छोरा विदेश पठाउने भनेर चाहिँ उहाँ के अरे कोरिया पठाउने भनेर चाहिँ, ए दिदी दिदी मलाई उहाँ के अरे के भन्छ नि, मैले कोरिया पठाइदिन्छु, मान्छे कति पठाइरहेको छ दिदी, तपाईँको छोरा र ज्वाइँ पनि पठाइदिउँ न भन्यो होइन।
हजुर। अँ
अनि मैले उहाँ के अरे पठाएँ भने त के गर्ने त भाइ, पठाउनु नि त भनेर पहिले एक एक लाख दियो।
अँ।
अनि एक एक लाख दिँदाखेरि फेरि पनि पुगेन दिदी, अब पर्सिको फ्लाइट छ, ऊ पनि गर्नु, सपिङ पनि गर्नु, 2-2 लाख दिनु भनेर मलाई त 6 लाख रुपियाँ फसेको नि पैसा त फसेको त।
ए यत्रो दुःख गरेर तपाईँले यो हाँस पाल्न कति दुःख हुन्छ है?
दुःख हुन्छ नि, उहाँ सबै पकाएर दिनु पर्यो, दाना बोक्नु पर्यो, दाना हाल्नु पर्यो, दाना पुग्दैन, उहाँ गहुँ किनेर हाल्नु पर्यो, 50 कति 55 रुपियाँ किलोमा गहुँ किनेर हाल्नु पर्यो।
अँ हजुर हजुर। यत्रो दुःख गरेको पैसा खाइदियो त्यो ठगले, 6-6 लाख खाइदियो है।
दुःख छ नि कति ठगले खाइदियो। 6 लाख होइन, 2.5 लाख उठ्नुपर्ने
2.5 लाख।
उठ्नुपर्ने।
अँ, ए 2.5 लाखमा उड्न पर्ने?
त्यतिखेर मैले उहाँ के अरे दाल लिएर अब चाहिँ 2.5 लाख रुपियाँ
अब ए 2.5 लाख उठ्न पर्ने तपाईँको।
उठ्नुपर्ने।
अँ, त्यो मान्छे अहिले नि भेट हुन्छ?
त्यतिखेर उहाँ दसैँ आएको थियो।
कति भयो तपाईँको त्यो मान्छेले ठगेको खाइदिएको?
अब छोरा त 2 वर्ष पुगेर आएर पनि गइसक्यो भनेपछि
ए छोरा विदेश गएर आइसके पनि तपाईँको पैसा उठेको छैन,
3 वर्ष 4.5 वर्ष जति लागिसक्यो।
कन्ट्याक्ट हुँदैन त्यो पैसा लानेसँग?
हुँदैन कहाँ हुनु, हुँदैन।
त्यो मान्छेको फोटो सोटो यताउति केही छैन?
छ फोटो छ, फोटो पनि छ, सिटिजन ब्याङ्क रामेछाप हो नि त।
फोटो छ, नाम ठेगाना घर सबै थाहा छ? रामेछाप।
ऊ अब मोक्तान भयो, म स्याङ्दन स्या भयो होइन।
अँ
दिदीको साइनो लगाएर चाहिँ खाएको के त्यसले पैसा।
अँ, ए अनि केही कागजहरू केही गर्नु भएको छैन? त्यो पैसा कागज पनि छ?
कागज पनि छ, उहाँ के अरे कागज गरेको छ।
अँ
अनि दिदी उहाँ के अरे यो बेलामा तपाईँ पैसा लिन आऊ भने उसले समातेर मैले होटलमा राखेर कागज गरेको थिएँ।
अँ,
कागज गरेछ चाहिँ 3 दिनभित्र भाग्यो त हुनु।
ए तमसुक बना, 10 वर्षलाई काम लाग्ने गरी बना होला नि त।
ल बना छ। खोइ त्यो उहाँ यतापट्टि उहाँ के अरे होटलमा गरेको के गर्यो के गर्यो, 10 वर्षलाई काम लाग्ने
अनि त्यो कागज कोसँग छ त? तपाईँको त्यत्रो पैसा ठग्ने ठगलाई त त्यसै छोड्न भएन नि त दिदी।
मसँगै छ नि कागज त, फोटो पनि छ।
कागज तपाईँसँग? अँ, के कानुनी प्रक्रियामा जानुभएको छैन?
कानुन प्रजीमा गएको म उहाँ के अरे बगरमालमा जाने के अरे सुरु गरेको थिएँ होइन।
हजुर हजुर।
अनि मैले उहाँ के अरे बसबारामा गएर एकजनाले सोधेको, मेरो पैसा यसरी खाछ भाइ, कानुन रूपमा जाँदाखेरि के होला भने, के वैदेशिक रूपमा जानुपर्छ अरे, के भन्छ त्यो उहाँ के अरे मुद्दा दिनुपर्छ अरे।
ए
अनि मुद्दा दिँदा दिँदा त अब 2 लाख रुपियाँ त्यसलाई पो त्यो मुद्दा खेल्ने भन्दा बरु होस् भनेर मैले छोडिदिएँ कि।
ए तपाईँ बुझ्न जानुभयो, वैदेशिक रोजगारमा जाऊ भन्यो तपाईँलाई, अनि मुद्दा खेल्नुपर्छ भन्यो।
त्यो त मैले बुझ्न जाऊ भन्यो, मुद्दा खेल्न जानु भने
मुद्दा खेल्दा खेल्दा पैसा तपाईँको अझ 2 लाख सिद्धिने डर लगाएर छोडिदिनु भयो।
अब यसो त अब हाँस पाल्ने मान्छेको उहाँ के अरे 2 लाख फेरि पनि 2 लाख सिद्धियो भने के काम त?
सही हो, हो सही।
अनि हो गएन त्यहाँ उहाँ के अरे के भन्छ नि, एउटा अन्डा देख्नलाई भत्त मुस्किल हुन्छ, उहाँ के अरे दुनियाँ दाना केलाएर उहाँ पकाएर दुनियाँ गरेर दिनुपर्छ। फेरि पनि मैले मुद्दा खेल्न कहाँ सक्छ त? आफ्नै पैसाले आफ्नै मुद्दा खेल्न पऱ्यो भने त भाइ म त सक्दिनँ भनेर
त्यो त आफ्नै पैसाले खेल्ने हो। मुद्दा मामिला भनेको तपाईँको दिदी, अब तपाईँले जसरी बुझ्नुभयो हामीले पनि बुझेको, आफ्नो खुट्टामा बन्जरो आफैले हाने जस्तो हो। तै पनि धेरै अपराध गरेको छ भने त्यो अपराधलाई छोड्नुहुन्न, आफ्नै पैसा खेलेर भने पनि खेल्न चाहिँ पर्छ है।
जस्तो हो।
अनि तपाईँ हजुर हजुर हजुर
तर भाइ तपाईँहरू छ नि यसरी मलाई उहाँ के अरे के भन्छ नि, मैले उहाँ के अरे तपाईँहरूले दिनुभएको छ नि, मिडिया भाइहरूले यसरी उहाँ के अरे मेरो इन्टरभ्यू दिनुभएको छ, तपाईँहरूले बरु उहाँ के अरे दिदीलाई यसो भेट्यो भने बरु तपाईँहरूले पनि म चेक गर्छ तिमीलाई, यसो भेट्यो भने टाढाबाट ऊ गरिदिनु त, म च्याप्प समातेर म आफै हान्छु नि, हान्ने नै हो।
हान्ने नै हो,
मेरो पैसा त त्यत्रो खान्छ भने त्यसले समातेर हान्नु सक्दैन मैले, ढाल्ने नगोडे हो खुकुरी पनि हानिदिन्छु, मेरो पैसा त्यत्रो खान्छ अनि हान्नु परेन हो।
ढाल्ने। आमा नारीमाथि यत्रो रिस आक्रोश
रिस हुँदैन त मान्छे नारीभित्र, नारीबाट चाहिँ त्यसरी उहाँ के अरे पैसा खाने, मेरो बुढो सिधा भएर त त्यसरी त्यसरी खाएको त हो नि।
हो।
समाउँछु म त, अहिले त नारीको छ त, तपाईँ के भन्नुहुन्छ?
छ नेपालमा त छ
जहाँ गए पनि नेपालमा नारीको चलेको छ कि छैन?
छ छ छ।
होइन, बिग्रिने त बिग्रेर गइरोस्, के छैन होइन, हामी त बिग्रिएको छैन, त्यसलाई समातेर च्याप्प हान्नु चाहिँ म सक्छु के भाइ, तपाईँहरूले पनि साथ दिनु पऱ्यो नि त।
कुनै बेला बिचरा यो दिदीको पैसा मैले खाथेँ भनेर ल्याइदिन नि सक्छ कि तपाईँलाई त भन्नु त।
भन्यो नि उसलाई मनमा दयारो लागेर है, म दिदी पर्यो, ऊ भाइ भयो होइन, भाइ भएपछि त तर मेरो पैसाले त छ नि, म त उहाँ के अरे के भन्छ नि, अहिले त पहिले पहिले त उहाँ के अरे उसमा जान्थेँ, म त अहिले त पिता परमेश्वरमा जान्थेँ, तर मेरो पैसाले छ नि त्यसलाई पोलेर कान्छ।
हजुर हजुर हजुर
हेर्नु मिठो भाइहरू, मैले त कान्छ भन्छन् है, तपाईँहरू त सरहरू भन्नुपर्ने, सर भन्नु जान्दैन के, म त गाउँले पाराले बोल्छ।
होइन ठिकै छ, होइन ठिकै छ ठिकै छ। हामी नि भाइ नै हो, सानै छौँ हामी तपाईँभन्दा है।
अब म त 5वटा बच्चाको आमा हो, त म हेर्दा त तपाईँहरू त भाइ त हो नि होइन र, म त आमा हो नि त, आमा 5वटा हो बच्चा। अनि
यदि बिचरा हाम्रो माइली दिदीको यो भिडियो तपाईँ पैसा लाने व्यक्तिले पनि तपाईँ रामेछापको के नाम भन्नुभएको थियो है तपाईँले, बुद्ध लामा भन्नेले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले बिचरा यी सोझी दिदीको पैसा, हाम्रो माइली दिदीको पैसा नखाइदिनु होला, बरु थोरै थोरै गरेर भने पनि उहाँलाई तिर्नु होला, एकैचोटि सक्नुहुन्न भने हामी त्यो आग्रह गर्न चाहन्छौँ।
बुत्त लामा,
अनि दिदी तपाईँको पैसा त एक दिन आउँछ होला, बिचरा अब नमरुन्जेलसम्म पोल्छ पैसा, नमरुन्जेलसम्म पोल्छ पैसा तिर्न सकेन भने, ऊ नासेर सिद्धेर गए पैसा तिर्नै नसके भए तपाईँलाई तिर्न नसकेको होला, पछि कमाएर अथवा यताउति पछि लिएर आउलान् होइन।
बुत्त लामा
अब हामीलाई यो अलिकता हाँसको बारेमा पनि जानकारी दिनु न। यहाँ त 2-3 हजार हाँस होला है तपाईँले पाल्नुभएको छ?
छ
2-3 हजार।
2-3 हजारै छ। यहाँ उहाँ के अरे सानो चल्ला हालेको छ, उहाँ के अरे हजारवटा, यता उहाँ के अरे अन्डा पानी 2000 गर्दाखेरि 3000 त हो नि,
ए 3-3 हजार छ है।
3000 छ।
यो पहिले यत्रो ल्याएर पाल्ने हो कि ठुलो के अरे बच्चाबाट पाल्ने हो कि?
सानो लिएर पाल्ने हो, बच्चा लिएर पाल्ने।
ए बच्चा ल्याएर।
जे होस् म 22 दिनको ल्याउँछु।
हजुर। ए 22 दिनको बच्चा ल्याउनुहुन्छ।
22 दिनको ल्याउँदाखेरि उहाँ के अरे 250को दरले ल्याउँछु।
ए अनि यो हाँस चाहिँ अहिले यो कति समयमा यत्रो भयो त? 1 वर्ष 6 महिना कति समय?
त्यो त एक वर्ष भयो अन्डा पार्दैछ। यिनीहरू चाहिँ सानो चाहिँ भर्खर हालेको, अब 6 महिनादेखि अन्डा पार्छ। यताकोले चाहिँ 5 4.5 महिना भयो।
तपाईँले यो हाँस मासु खानको लागि बेच्नुहुन्छ कि अन्डाको लागि कि?
मासु खानु लागि अब एक वर्ष उहाँ के अरे अन्डा पारेर निखारेपछि मासु खानु लागि बेचिने, एक वर्षसम्म चाहिँ अन्डाको लागि राख्ने हो,
ए 1 वर्षसम्म चाहिँ अन्डाको लागि राख्ने।
अन्डाको लागि राख्ने।
अनि यो कतिको किन्न आउँछन् मान्छेहरू?
आउँछ हाँसहरू किन आउँछ बेला बेलामा उहाँ के अरे 2टा 3टा ल्याइदियो भन्छ, कोहीले कोहीले 4-5वटै लान्छ, आउँछ।
हाँस आउँछन्? ए भाइरल भएपछि नि गाह्रो छ है।
गाह्रो छ यो भाइरल माइली भन्छ है मलाई त भन्छन्, भन्छ
तपाईँले हाँस पाले देख्छ अनि माइली दिदी लिएर आइदेऊ भन्दै भन्छन्, पुऱ्याइदिनु पनि हुनुहुन्छ।
पुऱ्याइदिन्छु। अब कामै यही भएपछि पुऱ्याइदिनु पऱ्यो कि।
कतिको पैसा पर्छ यो? यो कति महँगो, कुखुराभन्दा महँगो पर्छ कि कालिजभन्दा महँगो पर्छ कि कस्तो के छ?
यो उहाँ के अरे के भन्छ नि मासुको भाउमा त 1500 दिन्छ नि भालेलाई त।
कि किलोको?
हाँचो बेचिने हो हामीले त कहाँ किलो हुन्छ, काटा साटा हुँदैन, हामी हाँचो बेच्ने हो।
ए तपाईँहरू हचु बेच्ने हो? यो सबै तपाईँको यो हाँस तपाईँकै?
यो सबै मेरै हो, मेरै हो।
सबै तपाईँको, अरूले दिएर पालेको होइन, कतैबाट ल्याएर?
होइन होइन होइन,
कुखुराहरू त त्यस्तो हुन्छ नि दिदी, कुखुराको बच्चा दिने, दाना पानी दिने, सबै पाल्नलाई दिने, अनि पछि त्यो जसले भनौँ न।
यो छ नि कान्छो, मैले के गरेछ भनेदेखि कृषि विकास ब्याङ्कबाट लोन निकालेर पहिले उहाँ के अरे कृषि विकास ब्याङ्कबाट लोन पहिले 5 लाख दिएको थिएँ होइन।
हजुर हजुर, हजुर हजुर,
अनि 5 लाख दियो, अनि 5 लाख दिँदाखेरि फेरि यसपालि के अरे अलिकति हाँस थाम्नु पऱ्यो भनेर निकालेको छ। मलाई कृषि विकास ब्याङ्कको 35 लाख भएको छ
ऋणै 35 लाख पुगिसक्यो, अनि कमाइ त्यसबाट होला नि त 30-35 लाख।
पुगिसक्यो। ए कमाइ हुन्छ नि, बिस्तारै बिस्तारै तिर्छु। तर यो सबै अर्काले पालेको होइन कि मेरो कृषि विकास ब्याङ्कमै लोन निकालेर मैले पालेको।
हुन त कमाइ हुनको लागि नै तपाईँले पाल्नु भएको। बुझ्यौँ, मैले कुखुराको त्यसो गर्छन् भनेर सोधेको के रहेछ भनेर।
ए
डिलरहरूले पाल्न दिन्छ नि त, त्यही सोचेको।
यति सुन्नु न, यति मेहनत गर्नुभएको छ है दिदी, तपाईँले एकदमै दुःख गर्नुभएको छ।
ए त्यो त होला है। हजुर मिहिनेत त गर्नु पऱ्यो नि कान्छा। उहाँ के अरे के भन्छ नि 5-5 वटा बच्चा छ, पढ्नु पऱ्यो।
अनि यहाँ सुन्नु न, यहाँ जङ्गल नजिकै छ, यी जङ्गल, स्याल बाघ भालु आएर यो हाँस कतिको लाने डर हुन्छ?
जङ्गल नजिकै भएर के ए आइरहन्छ यो उहाँ के अरे स्याल के अरे बाघ त के अब वन बिरुवाले त यो छेउछाउमै हिजो अस्ति आउनु भएदेखि तपाईँ यही छेउमै भेट्थेँ। म त उहाँ के अरे लगर्तै जान्छु। बुढो चाहिँ आज चाहिँ घरमा बसेछन्, ऊ माथिको टिपमा जान्छ, बुढो त बस्दैन, म एक्लै हो होइन। तर मलाई त यसरी उहाँ के अरे के भन्छ नि केटा मान्छेहरू नचिनेको आयो भने अस्तिको दिन एउटा भाले काट्ने आएको थियो, भाले माग्न आएको रहेछ होइन। तर म एक्लै केटी मान्छे बस्छ होइन, वनको छेउमा छ, डर लाग्छ के भाइ, डर लाग्छ।
हजुर हजुर,
आउने त ऊ त्यहाँबाट हिँड्ने हो, बाघको उहाँ के अरे बाटो यतै हो। अनि ऊ यहाँनिर आउँछ, अनि म ऊ त्यहाँनिर खाटमा बसेर ए आएको हो भन्दा, तर म डर लाग्दैन। म खुकुरी आज के अरे एउटा खुर्पो बोकेर हिँड्छु, ऊ बुढाले काटिरहेको छ नि त्यो खुर्पो बोकेर हिँड्ने हो बाघलाई।
बाघलाई
ए
गाउँघरमा पनि कान्ला मुनि घाँस काटिरहेको छ, कान्ला माथि घाँस काटिरहेको छ।
बाघ त साथी हो भन्नुहुन्छ दिदीले।
बाघलाई त मार्न पाइँदैन नि दिदी,
पाइँदैन त पाइँदैन,
बाघ माऱ्यो भने त जेलमा।
बाघ त मार्नु पाउँदिनँ, लखान्नु त पाइगयो नि।
ए ल
ऊ देखेर म डराउँछ, म देखेर ऊ डराउने होइन र पनि, त्यही त हो नि डराउने त।
हो हो हो। अनि ल बाघ भालु स्यालको त त्यति अलिअलि डर रहेछ, मान्छे के हो यो कस्तो चोरी चारी यस्तो हुन्छ कि नै तपाईँको?
खोइ अहिलेसम्म त भएको छैन, अहिलेसम्म त भएको छैन।
छैन है?
ऊ माथि माथि उहाँ के अरे बाहरूलाई म
कुर्ने मान्छे हुन्छन्?
त धेरै बोल्ने मान्छे है। ऊ माथि उहाँ के अरे हाम्रो सरहरूले पनि भन्नुहुन्छ, बा बा पहिले पहिले त जङ्गल थियो, म त यही बाटो हिँड्नलाई साह्रै डर लाग्छ। अनि अहिलेसम्म त हाम्रो तिन पिपीले भने त चोर त कहिले लागेको छैन नानी, डर नआउनु बा, यहाँनिर मान्छे छ रहेछ भन्यो भने म ढुङ्गाले हानेर पठाइदिउँला नि भन्थ्यो। म त सबैसँग बोल्ने होइन, अनि मसँग त जो पनि चिन्ने।
ए हजुर हजुर। अनि बोली मिठो बोली छ हजुरको होइन? अनि बोली राम्रो बोले पो आफू राम्रो भइन्छ, नराम्रो मरेर जाने जिन्दगीमा नराम्रो किन बोल्नु र होइन?
ए भाइ म त उहाँ के अरे ठुलो मान्छे पनि पल्टिँदैन, अनि के अरे गाउँ पारा गाउँको भएर हो कि के हो कुरो पनि बोल्न आउँदैन, तर मान्छे चाहिँ पेट पेट बोलिरहन्छ के।
हजुर हजुर। ए तपाईँले गाउँ भन्नुभयो ठ्याक्क, तपाईँको गाउँ चाहिँ घर चाहिँ कता? यहाँ होइन तपाईँको?
मेरो घर मेरो त यहाँ होइन, उहाँ के अरे के भन्छ नि यो त भाडामा हो, यो त भाडामा हो।
ए यो भाडामा लिनु भएको यो जग्गा लिएर पालेको? ए हजुरको गाउँघर त
गाउँघर त मेरो त नर्सा हो नि।
नर्जा?
हजुर
नर्जा भने नुवाकोट?
नुवाकोट नर्जा।
नागोट।
नुवाकोट नर्जा।
हजुर
ए घर परिवारमा को को हुनुहुन्छ त?
घर परिवारमा त दुईवटा छोरो उहाँ के अरे बाहिर गयो, 5वटा बच्चामा।
तपाईँको 5वटा बच्चा, दुईवटा छोरा बाहिर गइसक्नु भयो, ठुल्ठुलो भइसकेछन्,
मेरो 5वटा बच्चा, 3वटा, एउटा दुबई गयो, एउटा जापान गयो,
छोरीहरू बिहे गरेर गइसक्यो कि?
एउटा छोरो अहिले एउटा छोरी चाहिँ बिहे गरेर गइसक्यो, सिन्धुपाल्चोक पुगेछ, नाता नातिनी छ
ए दुईवटा चाहिँ तपाईँसँगै हुनुहुन्छ, पढ्दै होला नि है?
अहिले मसँगै छ। त्यो बिहे गर्ने छोरी पनि मैसँगै छ।
ए तपाईँसँगै छ?
के गर्नु, बुढो भएर गएँ, आमा बाउसँग नराखी अहिलेको मान्छे बिग्रिने भन्छन्, अनि त्यही भएर मैले आफैसँग राखेँ,
ए छोरी बिग्रिला भनेर आफैले राख्नु भयो।
आफूले राखेको, आफू पनि बिग्रिँदैन, छोराछोरी पनि बिग्रिँदैन, हो कि होइन भन्नु त आफ्नो सोचै त्यस्तो छ। अनि के
अनि बुवा मम्मी चाहिँ के गर्नुहुन्छ तपाईँको गाउँघरतिर?
बाउ त मरिगयो, बाउ मरिगयो, बाउ त उहाँ के अरे 70 वर्ष मरिगयो, फेरि उहाँ के अरे आमा पहिले गए भन्ने रहेछ भन्छ मलाई, फेरि आमा त पहिले गएको त हो,
बाउ मरे? कति वर्षमा? 70 वर्षमा? ल के भन्नु, तपाईँको आमा हुनुहुन्छ होइन, पहिले जानुभयो भने
आमा चाहिँ पहिले गएको छ।
कति वर्षमा कहिले जानुभयो?
मैले चाहिँ हेरेको छैन। त्यस्तै होला, हाम्रो आमा 70 वर्षमा गएको होला पहिले।
70 वर्षमा भर्खर भर्खर हो
हामी औँसीमा नगएको म 3 वर्ष भयो क्यारे।
बिचरा, भनेपछि 2-3 वर्ष अगाडि जानुभयो।
म त पनि जान्न, म त 3 वर्ष भइसक्यो।
अनि आमा कहाँ हुनुहुन्छ, कसले लया, कहाँ लया थाहा छ?
थाहा छ त्यहाँ
थाहा छ, सियोरै लया थाहा छ है?
उहाँ के अरे धेरै छैन। हाम्रो आमाले बोलाइ भने हाम्रो घरबाट आमालाई बोलाइ भने मम्मी भनेर बोलाइ भने के अरे सुन्ने ठाउँमा गएको छ कि अलि नजिक नजिकै गएको छ कि एउटै गाउँमा।
कति वर्ष केटोले लगेछ के?
50 वर्ष केटाले
50 वर्षको केटोले 70 वर्षको लयो। बच्चा बच्ची बच्चा बच्ची भएन होला त।
हुने रहेछ त। कहाँ भन्छ हुन्छ त अब 70 वर्ष बुढीको उहाँ के अरे बच्चा बच्ची बस्यो होला नि त।
त्यसै माया प्रेम दह्रो बस्यो। माया प्रेमले गर्दा माया प्रेम अन्धो भन्छन् है दिदी, तपाईँ हाँसेको हाँसै भयो होला
म हाँस्ने भन्दा मलाई रिस उठ्छ कान्छो, मलाई रिस उठ्छ।
हो र? हामीलाई चाहिँ हाँस उठ्यो होला।
मलाई त आमा देखेपछि बेसरी रिस उठ्छ।
ल अनि बिचरा अब बुढेसकालमा।
अस्तिको दिन मलाई उहाँ के अरे ठुल्दिदीको छोराले फोन गरेको रहेछ, छ्यामा छ्यामा हजुरआमा बोल्ने रे भने मलाई नबोल, मलाई नबोल, मेरो जिउँदै के अरे मलाई मसँग त जिउँदै मरिसकेको मान्छे नबोल।
हजुर अँ अँ हजुर अँ
मैले नुनदेखि तेलदेखि म यसरी दुःख गरे पनि मम्मी यसरी बस भनेर के अरे बस्नै सकेन। दाइले गाली गरे भनेदेखि बिचरा उहाँ छोरालाई बिहे गरेको छैन, त्यो बिहे गरेर जानुहुन्छ हो गएन भन्नु त।
अँ हुन त हो।
मेरो दाइ मसँगै छ अहिले।
हजुर हजुर।
बिहे एउटा बिहे गरिदिएको, अब लाटो न बाटो उहाँ के अरे जाँड रक्सी खाएर हो कि के हो बसेन होइन। अब त्यसले पनि गयो। अनि बिचरा मसँगै छ, म माइली हो, मसँगै छ, माइली बहिनी हो म।
के गर्ने हजुर हजुर। अब के गर्ने हेर्नु न माइली दिदी, अब बुढाबुढी नमरुन्जेलसम्म नछुट्टिने तरिकाले बाचा खाएर बिहे गरेको हुन्छन्। अब बुढो आफ्नो अब तपाईँको बुवा बितिसकेपछि होइन, अब आमालाई नि एक्लो महसुस भयो होला, कसैले साथ सपोर्ट माया दिन्छु भन्दाखेरि मनै त हो पौल्यो होला, गयो नि त, अब के गर्ने त अब होइन।
हुँदैन छरछरी हुर्किएको मान्छे।
हजुर अब तपाईँ सम्झिनुपर्छ नि दिदी, माइली दिदी तपाईँलाई जन्म दिएको आमा होइन।
म त जन्म दिने आमा भए पनि मलाई त्यसो पहिला जाने मान्छेले मन पर्दैन, माया लाग्दिनँ। मेरो मन चाहिँ कठोर छ। हेर्नु म त अब 15 वर्षमा भागी बिहे हो होइन, बुढो उहाँ 25 वर्षको।
अनि अब हुन त के भन्ने, अब मम्मीको उमेर अलिकति बढी भयो, तपाईँ पनि त भाग्यो भनेपछि त पहिल्यै गएर बिहे भएर त नि त तपाईँको नि।
म भागे पनि म त एक्लो अहिले के अरे के भन्छ नि गएर थपक्क बसिरहेको छ नि। मेरो नाता नातिनी त दुइटा छ भने त्यो पहिला जाने सुहाउँछ? सुहाउँदिनँ कान्छो, सुहाउँदिनँ।
सुहाउँदैन
अब अहिले म छैन, अहिले म छ नि म के अरे बिहे गरेर जान सुहाउँछ?
बोलचाल छैन अहिले, फोन छैन।
सुहाउँदैन नि कान्छो।
ज्वाइँसँग चाहिँ के छ त? के अरे ज्वाइँसँग भन्दा आमाको भनेपछि के भन्नुपर्छ? सानपा भन्नुपर्छ?
सानपालाई चाहिँ
सानोबासँग चाहिँ के छ त, बोलचाल छ कि छैन?
मलाई अनुहारै हेरेको छैन भन्छु।
अनुहारै हेरे छैन। अनि गाउँतिरको मान्छे त चिन्जान हुन्छ होइन?
माइतै जान्दैन म, 3 वर्ष भइसक्यो माइतै जान्दैन,
तपाईँ माइतै गएको छैन होइन? पहिला गाउँमा हुर्किँदा तपाईँले चिन्नु भएको थियो होला।
चिनेको छ।
अहिले चाहिँ अनुहार नहेर्ने नबोल्ने भन्न खोजेको।
ए घरमै रमाइलो छ, किन जानु पर्यो माइत? दाइ यतै छ पो, दाइले उहाँ बिहान बेलुकै दाइ बसिरहन्छ, आमा त्यसरी गएको आफ्नो बुढा राम्रो गऱ्यो भने त किन जानु पर्यो माइत, म जान्न, छोडिदिन कान्छ।
अनि अरू दाईहरूले तपाईँको छोरी छोराहरूले चाहिँ के भन्नुहुन्छ त आमाको लागि, अथवा छोडिदिनु मम्मी यस्तै भइहाल्यो अब गयो नि के हुन्छ त भन्ने?
कान्छ भाइ एउटा मेरो बुढाले त्यसो बारेमा सोध्दैन,
केही सोध्दैन है, केही भन्दैन?
मेरो बुढाले त्यसरी सोध्दैन।
अब हेर्दा तपाईँलाई नराम्रो लाग्ला, अब राम्रो पनि भन्ने अब नराम्रो पनि भन्ने, के भन्ने होला त्यो कुरालाई? खासै ठुलो त मान्नुहुन्न होला दिदी, पिर चिन्ता लिनुहुन्न कि?
आमाको
मैले भन्नु खोजेँ
बारेमा के चिन्ता लिने भने जुठो पनि साह्रै पिँढो पनि साह्रै, के को चिन्ता नि चिन्ता लिँदैन म त, त्यस्तो खालको म त किन होला है।
हो। आहा कस्तो कस्तो मजा हाँस, तपाईँलाई यो हाँस हेरेर कति रमाइलो लाग्ला है, आनन्द आउला है?
ए रमाइलो त म त दिनकै उहाँ के अरे हाँस हेर्ने हो, रमाइलो त यत्तिकै त हो नि।
क्या आनन्द आउने के, हेर्दैमा मजा आउने। अब अन्तिममा दिदी, माइली दिदी होइन, तपाईँलाई यो तपाईँको यो भिडियो हेर्ने हाम्रो लाखौँ लाख दर्शकहरूले माइली दिदीले के भन्न चाहनुहुन्छ?
मलाई अरूभन्दा पनि है अब तपाईँहरूको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्, अरूभन्दा पनि त्यो बुद्ध लामालाई छ नि पैसा उठाउनु पर्यो, दर्शकहरू पनि दियोस्, मैले गरेको जस्तो कृषि गरिरहोस्, तपाईँहरूको पनि फैलिएर गइरहोस् होइन।
हजुर हुन्छ, हामी तपाईँले भने हजुर हजुर
मैले त बोलेको त्यसरी बोल्छु नि त।
हजुर हजुर
के छ भनेदेखि तपाईँहरूको पनि भिडियो हेरेर सबैले लाइभ गरिरहोस् होइन, अब मेरो पनि हेरिरहोस्, मेरो पनि 2.5 लाख रुपियाँ पैसा उठिरहोस्।
ल त्यो उठाउने प्रयास हामी पनि गरिदिन्छौँ, सहयोग मद्दत गर्छौँ होइन। तपाईँसँग हामी त्यो उहाँको कन्ट्याक्ट नम्बर लिएर फोटोसोटोदेखि लिएर सबै कुरो दिदी होइन। एक दुईवटा कुरो मैले सोध्न बिर्सेछु, यो हाँसको अन्डालाई चाहिँ कति कति जति पर्छ बजारमा, तपाईँले कतिमा बेच्नुहुन्छ?
मैले उहाँ के अरे के भन्छ नि एउटाको 20 रुपियाँ भनेपछि 600 परेन, क्रेटको 600 पऱ्यो,
एउटाको 20 रुपियाँ, ए एउटाको 20 रुपियाँ, 30वटा हुन्छ क्रेटमा, 600मा बेच्नुभयो है।
30वटा हुन्छ। हजुर
अनि यो हाँस हचुवा भरमा बेच्ने, यसको किलो मापन छैन तपाईँले?
हजुर भरमा भनौँ न एउटा हाँसको उहाँ के अरे 1500देखि 1200सम्म,
एउटा हाँसको 1500 1200। यो हाँस चाहिँ कति वर्षसम्म बाँच्छ?
1200सम्म। यो त वर्षै पछि पर्छ नि उहाँ के अरे।
होइन कति वर्षसम्म बाँच्छ कि यसको आयु कति हुन्छ कि दिदी? एउटा चल्लाबाट कति वर्षसम्म के टोटल बाँच्ने?
हुने त मैले त 5 वर्षसम्मै राखेँ।
5 वर्षसम्म बाँच्छ है?
पहिले त नजानेर अब के अरे भिटामिनहरू लिएर खाएर अन्डा बढ्छ कि भनेर राख्यो। मैले त पहिले त 5 वर्ष, मैले त 18 वर्ष भयो कान्छा यो काम गरेको, 18 वर्ष भयो।
18 वर्ष भइसक्यो है। सन्तोष छ मन?
सन्तोष छ मन त मेरो, यही हो कामै। विदेश जाऊ भनेर पासपोर्ट बनाएको, बुढाले जानु दिएन, ससुरले जानु दिएन।
ए दिएनन्।
अनि त्यहाँबाट त म जान लाग्यो भने मेरो 90 वर्षको ससुरो छ, 90 वर्षको ससुरो छ, विदेश गयो भने
ए 90 वर्षको ससुरा। साथीभाइ आफन्त इष्टमित्रहरूले के भन्नुहुन्छ यो तपाईँको यो व्यवसायलाई?
राम्रो राम्रो भन्छ नि, राम्रो छ।
राम्रो छ, गजब छ भन्छन् है, त्यसमै सन्तुष्ट हुनुहुन्छ।
त्यसमै सन्तुष्टि छ मलाई त।
ठिक छ दिदी, माइली दिदी तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले 30-35 लाख ऋण छ कृषि विकास बैङ्कको भन्नुहुन्छ होइन। पछिको दिनमा तपाईँ यसो हेर्दा हामीले पनि हेर्दा तपाईँ पछिको अब 2-4 वर्षमा करोडपति तपाईँ नै हो जस्तो लाग्छ, यदि दुःख गर्नुभएको छ महिला भएर नि है।
हुन्छ हुन्छ हुन्छ, करोडपति हुन्छ। अब छोरा छोरछोरीले कमाउने बेला भइसक्यो होइन, मैले कमाएर छोरछोरीले पढाइको अब हुनुपर्छ है कान्छा, म करोडपति नै हुनुपर्छ।
ए हजुर हुनु पर्यो नि, जसले दुःख गर्छ त्यसले त्यो करोडपति हुनु पर्यो होइन।
म चिन्ता छैन, हो म चिन्ता छैन, म करोडपति नै हुन्छ।
देखिसक्यो मैले यसो सर्वेक्षण गरेको होइन।
हो म त राम्रो राम्रो कुरा बोल्छु नि के, म करोडपति नै हुन्छ।
हजुर
अब एउटा हाँस पाएँ बेचे पनि मलाई 1000 रुपियाँ 1500 आइहाल्छ।
आयो आयो।
अब पैसा त भइरहन्छ नि मसँग त, अनि भएन म करोडपति नै भएन कान्छा। तपाईँहरू पनि हुनु के,
महिलाहरूलाई मेरो जस्तै हाम्रो जस्तै मेरो जस्तै मेहनत गर भन्न चाहनुहुन्छ।
सबैले मैले त मिहिनेत गर्नु पर्यो, भारी त बोक्नुपर्छ कान्छा। यो बाटो नबनाउँदाखेरि मेरो उहाँ के अरे कम्मर के अरे कम्मरमा उहाँ के अरे नसा चर्केसम्म भारी पुगेछ, कुरा नगर्नु न।
कम्मरमा नसा चर्केसम्म।
तर अलिकति यो हाँस अब म तपाईँलाई अब भन्न हुने या नहुने अथवा भनौँ होइन, अलिकति गन्ध चाहिँ आउँछ है हाँसको, यो दानाको कारण हो के?
अब तपाईँ हामीले उहाँ के अरे के भन्छ नि राम्रो, अहिले राम्रो खाइ पनि हामीले हाकेपछि उहाँ के अरे गन्ध आउँछ, त्यही त त्यही होइन र भने डिजेल
हुन त हो।
फेरि इन्टरभ्यू दिन्छ नि, फेरि तपाईँहरूले इन्टरभ्यू दिन्छ। अब राम्रो खाइ पनि अहिले गहुँ खुवाएको छ है, अनि हेर्नु त एकछिनपछि कस्तो गन्ध आएको, त्यही त हो नि, होइन र?
सही हो। हुन त मान्छेको पनि गन्ध आउँछ दिशा गरेपछि, गाईबस्तुको पनि आउँछ, अलिक घाँसको भएर अर्कै स्वादको आउँछ होइन।
मान्छेको भने त्यही हो। अब गाईको पनि अनि त्यही हो कि गनाउने भनेको त कुरै नगर्नु।
सही, ठिक छ दिदी भयो।
यो गनायो भनेर काम गरेन भने एक सुगा के अरे मुखमा माटो पनि पर्दैन कान्छो, पुगेन।
हजुर हजुर हो त्यो त
यो भनेको कुरो त छिनमै एउटा अन्डा झाऱ्यो भने चाहिँ पैसा पाइयो।
पैसा पायो,
मान्छेले हेर्दाखेरि त घिनलाग्दो छ है, यी फलाना हाँस सुँगुर पाल्ने कस्तो फोहोरी भन्छ। ए फोहोरी होइन त्यो पैसाको उहाँ के अरे सुन फलेको भन्नुपर्छ,
हावा हावामा नेपालमा पैसा छ, सुन भले हो है।
पैसा छ सुन फलेको हो भन्नुपर्छ,
यो हामीले यो अलिकति नबुझेको अब बुझ्यौँ, सबैले बुझ्छन् भन्ने आश पनि गऱ्यौँ।
नबुझेको हो। सबैले बुझ्छ।